राष्ट्र विरोधी फिर्ता गर। नेकपा एमाले जिन्दाबाद। बालेन चोर देश छोड। राष्ट्रघाती प्रधानमन्त्री राजीनामा दे। सेना फिर्ता गर। सुस्तामा रहेको भारतको सेना फिर्ता गर। राष्ट्र सुस्तामा रहेको भारतको सेना फिर्ता गर। सुस्तामा रहेको
त्यो सिमानाको इन्क्रोचमेन्ट होइन, सिमानाको भूमि मिचिएको होइन। यस अर्थमा बालेनजीलाई नेपालको सिमाना कसरी मिच्छ, नेपालको सिमाना कस्तो छ, भौगोलिक स्थिति कस्तो छ, नेपाली जनता के ठान्छन् भन्ने कुरा पनि नथाहा पाएको व्यक्तिलाई प्रधानमन्त्री बनाएर जुन नेपालको स्वाभिमानलाई जुन ढङ्गले चाहिँ कमजोर बनाउन प्रयत्न गर्नुभयो अनि भारतलाई नेपालमा आक्रमण गर भनेर जुन निम्ता दिने काम गर्नुभयो र भारतले लिपुलेख लिम्पियाधुरा कालापानी लगायत ठाउँमा सेना कब्जा गरेर राखेको ठाउँमा त्यो एजेन्डालाई डाइल्युट गरेर जुन संविधानमा हामीले समावेश गरेको चुच्चे नक्सालाई चुनौती दिनु काम गर्नुभएको छ। योभन्दा राष्ट्रघाती यो अपराधीपूर्ण काम केही हुँदैन। त्यसको विरुद्धमा आज हामी नेकपा एमाले काठमाडौं जिल्ला कमिटी अहिले विरोध र्यालीको रूपमा आएको छ। त योलाई केवल काठमाडौँको मात्र होइन, सिङ्गो नेपाली जनताको, तपाईँको र मेरो पनि एउटा साझा एजेन्डा बन्नुपर्छ। यो गलत अभिव्यक्तिको विरुद्धमा हामीले चाहिँ उहाँलाई चाहिँ सच्याउन हामीले चाहिँ प्रयत्न गर्नुपर्छ र म भन्छु उहाँले सिधै माफी माग्नुपर्छ। माफी यहाँ मागेर पुग्दैन, यो माफी सदनभित्र गएर माग्नुपर्छ र त्यो सदन भएको अहिलेका सभामुख सम्माननीय सभामुखजीले त्यसलाई रेकर्डबाट हटाउनुपर्छ। यदि यसो गर्नु भएन भने हिजोदेखि नै नेपाली जनताले कहिले लुसिफर भन्थे, कहिले विदेशी एजेन्ट भनेर आलोचना गर्थे, आज त्यो कुरालाई आफूले पुष्टि गर्नुपर्छ। योभन्दा दुर्भाग्य अर्को हुन सक्दैन भन्ने मलाई लाग्छ।
कालापानी हाम्रै हो। नेकपा एमाले जिन्दाबाद।